नमस्ते साथीहरू, जीके प्र्याक्टिस अन्तर्गत आज हामी 20वटा प्रश्नमाथि छलफल गर्नेछौँ र जुन भनेको तपाईको नेपाल टेलिकम खरिदार तपाईको यो जति जहाँ जहाँ जीके सोध्ने गरेछन् त्यसको लागि एकदमै महत्त्वपूर्ण रहनेछ र नजिकै गरेको तपाईको खरिदारको प्रथम पत्रको लागि यो खासमा यहाँ भिडियोहरू यो च्यानलमा बनिरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक र कमेन्ट गर्दै अब हामी प्रश्नतिर लागौँ। पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 मा छन् तपाईको वसुन्धरा श्री पुरस्कार 2080 बाट सम्मानित हुने व्यक्ति को हुन्? ए सन्दुक गोइत, तिल विक्रम नेमाङ, मुन पौडेल, माथिको कुनै होइन। र वनको सही उत्तर हो ए सन्दुक रुइत। दोस्रो नम्बर रहेको छ, देहायको भनाइबाट गलत तथ्य पत्ता लगाउनुहोस्। पहिलो रहेछ भूतापिया ऊर्जा नवीकरणीय ऊर्जा हो, सही हो। म्याडम क्युरीको दुई पिँढीमा 4 जनाले 5 पटक नोबेल पुरस्कार प्राप्त गरेका थिए, यो पनि सही हो। WWW 3W को पुरा रूप वर्ल्ड वाइड वेब हो, यो पनि सही हो। ढुकुर नेपालको संरक्षित वन्यजन्तु अन्तर्गत पर्छ, यो गलत हो, पर्दैन। तेस्रो नम्बरमा रहेको छ, विश्वको सबैभन्दा प्राचीन धर्म कुन हो? बौद्ध, हिन्दू, इसाई र इस्लाम। र विश्वको सबैभन्दा प्राचीन धर्म चाहिँ हिन्दू धर्म। 4 नम्बरमा रहेको छ, प्रताप मल्लका कतिवटा रानीहरू थिइन्? 4वटा, 3वटा, 5वटा, 7वटा। र प्रताप मल्लका तपाईँको 3वटा रानी थिइन्। अब यो सम्झिनलाई प्रताप सम्झिनु, प्रतापमा तपाईँको 3वटा अक्षर छ, त्यही भएर प्रताप मल्लको 3वटा रानी थिइन्, त सम्झिनलाई चाहिँ सजिलो हुन सक्छ। गायत्री मन्त्र जुन हाम्रो छ नि हिन्दू धर्ममा, गायत्री मन्त्र सम्बन्धी विषय कुन वेदमा उल्लेख गरिएको छ? ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद। र यसको सही उत्तर हो ऋग्वेद। गायत्री मन्त्र सम्बन्धी विषय तपाईँको ऋग्वेदमा उल्लेख गरिएको छ। 4वटा वेद छन् हाम्रो धर्ममा। तलका कुन जोडा गलत हो? ABCD 4वटा अप्सन छ, त्यो मध्ये एउटा चाहिँ गलत हो। कुन गलत हो भन्दाखेरि ट्रोहोटो पर्व चाहिँ शेर्पा जातिमा मनाउने गरिन्छ, सही हो। सामाख चकेवा मैथिली समुदायमा मनाउने गर्छ, यो पनि सही हो, छठदेखि मनाउँछन्। सोनाम लोसार तामाङमा मनाउने गर्छन्, यो पनि सही हो। हुक्का हुक्की पर्व राजवंशीमा मनाउने गर्छन्, यो चाहिँ गलत हो। अब माथिको 3वटा चाहिँ सम्झिने गर्नुहोला। अब के हुन्छन् भने यो 3वटा हुन्छन्, तर फेरि डी नम्बर अप्सन अर्को हुन्छन्। अब सही चाहिँ सम्झिँदै गर्नु, अब गलत त सम्झिनु परेन, त्यो आफै गलत भइहाल्छ पछि गएर। कहिलेकाहीँ अप्सन हेरेर पनि हामी कति आन्सर मिलाउने गर्छौँ। मुस्लिमहरूले दिनमा कति पटक नमाज पढ्छन्? 2 पटक, 4 पटक, 5 पटक, 3 पटक। र मुस्लिमहरूले दिनमा तपाईँको 5 पटक नमाज पढ्ने गरेको छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गर्नु। 8 नम्बर प्रश्न रहेको छ, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को थिएन? तपाईँको यहाँ 4वटा अप्सन छन्, 3टा राजाले त हँसाउँथे, एउटाले चाहिँ हँसाउँदैन थियो। नहसाउने राजा चाहिँ भूपतिन्द्र मल्ल रहेको छन्। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई नहसाउने राजा। 9 नम्बर प्रश्न हेरौँ, पानामा पेपर केसँग सम्बन्धित रहेको छ? योमा जम्मा दुईटा अप्सन छ, हेर्नुहोला। विश्वको धनी व्यक्तिहरूको सम्पत्तिको खुलासा, आणविक हतियार खरिद बिक्री सम्बन्धी तथ्यको खुलासा र पानामा पेपर चाहिँ विश्वको धनी व्यक्तिहरूको सम्पत्तिहरूको खुलासासँग सम्बन्धित छ, जुन भनेको लिक भएको थियो पानामा पेपर। 10 नम्बर हेरौँ, साइटिस केसँग सम्बन्धित छ? वातावरण, जैविक संरक्षण, जलवायु परिवर्तन र लोपन्मुख वन्यजन्तु। र साइटिस तपाईँको लोपन्मुख वन्यजन्तु, जसलाई इङ्ग्लिसमा इन्डेन्जर्ड स्पेसिस भनिन्छ। डी यसको करेक्ट आन्सर हो। साइटिस भनेको लोपन्मुख वन्यजन्तुसँग सम्बन्धित छ। वन ऐन 2049 अनुसार नेपालको वन जङ्गललाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 5 6 7 8, 5 6 7 5 6 8। र यसको सही उत्तर हो ए 7 प्रकारमा। वन ऐन 2049 अनुसार नेपालको वन जङ्गललाई 7 प्रकारमा वर्गीकरण गरिएको छ। 12 नम्बरमा हेरौँ, वातावरण क्षेत्रमा PPP 3P अर्थ के हो? पब्लिक प्राइभेट पार्टनरसिप, यो पनि हो, तर वातावरणको चाहिँ होइन। यो भनेको तपाईँको इन्डस्ट्रियलाइजेसन सम्बन्धी हो अथवा लिबरलाइजेसन। अर्को भनेको पर्चेसिङ पावर प्यारिटी, यो पनि होला, तर यो चाहिँ होइन। वातावरणको चाहिँ 3P भनेको सी हो, यसको करेक्ट आन्सर। पोल्युटर पेज प्रिन्सिपलसँग सम्बन्धित हो। C is the right answer. अर्को हेरौँ, नेपालमा राष्ट्रिय महिला आयोगको स्थापना कहिले भएको थियो? एमा रहेछ विक्रम सम्वत 2058 साल फागुन 23 गते, विक्रम सम्वत 2059 साल चैत 23 गते, सीमा विक्रम सम्वत 2058 साल चैत 23 गते र विक्रम सम्वत 2059 साल फागुन 23 गते। र यसको सही उत्तर हो ए विक्रम सम्वत 2058 साल फागुन 23 गते। विश्वकै उत्कृष्ट 10 साहसिक जलयात्रा नदीको सूचीमा पर्न सफल नेपालका दुई नदीहरू कुन कुन हुन्? विश्वको 10 साहसिक जलयात्रा नदीमा सूचीमा सफल पर्न नेपालका दुई नदी तपाईँको कर्णाली र सुनकोशी। चारवटा अप्सन छन्, तर यसको सही अप्सन चाहिँ कर्णाली र सुनकोशी हो। अप्सन पढ्दै गयो भने त भिडियो लामो हुन्छन्, तपाईँहरूको पनि समय बर्बाद हुन्छन्। B is the right answer, Karnali र सुनकोशी। र यहाँ अप्सन राख्नुको कारण के हो भने तपाईँलाई एमसिक्यूको बानी पर्छ, एक्जाममा पनि यस्तै झुकेर राखेको हुन्छ। जस्तो यहाँ सुनकोशी छन् र तामोर छन्, अरुण र तामाकोशी छन्। अप्सन नराखिकन पढ्यो भने तपाईँ सुनकोशी पढ्नुहुन्छ, कर्णाली बिर्सिन सक्नुहुन्छ। अनि यहाँ पनि सुनकोशी छ, यहाँ पनि सुनकोशी छ, सुनकोशी पढेको थियो, अब तिनवटामा सुनकोशी छन्, कुन हो राइट आन्सर कुन हो? त्यही भएर कर्णाली र सुनकोशी। 16 नम्बर हेरौँ। नारायणी रङशाला पर्सामा पर्दछन् भने गौरीटार रङशाला कहाँ पर्दछन्? गौरीटार रङशाला मकवानपुर, बारा, रौथर, चितवन र गौरीटार रङशाला चाहिँ मकवानपुरमा पर्दछन् र नारायणी रङशाला चाहिँ पर्सामा। 17 नम्बरमा क्षेत्रफलका आधारमा सबैभन्दा बढी सिमसार क्षेत्र भएको देश कुन हो? पाकिस्तान, कतार, ब्राजिल र क्यानाडा। र क्षेत्रफलका आधारमा सबैभन्दा बढी सिमसार क्षेत्र भएको देश क्यानाडा। 18 नम्बरमा निम्नमध्ये कुन सांस्कृतिक सङ्गठन हो कल्चरल अर्गनाइजेसन भनेको? आइएलओ भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन भनेको श्रम सङ्घ, एफएओ भनेको फुड एग्रिकल्चर अर्गनाइजेसन भनेको खाद्यान्न सङ्घ, WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको स्वास्थ्य सङ्घ र युएनएसको चाहिँ कल्चरल अर्गनाइजेसनसँग सम्बन्धित हो। हस् त साथीहरू, यस भिडियोमा 18वटा प्रश्न रहेछन्। प्रश्न एमसिक्यू प्र्याक्टिस गर्नु छ भने तपाईँ राम्ररी पढ्नु छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।